यहाँहरूलाई हार्दिक स्वागत छ नयाँ भिडियो श्रृङ्खलामा। म भास्कर मगर, सुनछहरि गाउँपालिका कामदी रोल्पाबाट हाल भने मुस्ताङ 43 जिल्लामा छ। सो यति बेलाको समयमा हामी यो फाइनली रूपमा लसुन निकालिसकेका छौँ। निकालेर हामी यसरी जम्मा गरेर राखेका छौँ। यहाँबाट चाहिँ हामी लहर जानुपर्ने हुन्छ घरतिर। यसरी चाहिँ मुठो पार्नुपर्ने हुन्छ। हाम्रो साउजी हुनुहुन्छ, उहाँले यसरी मुठा पार्दै हुनुहुन्छ। र यति बेलाको क्रममा हामी चाहिँ यहाँ एउटा हाम्रै गाउँठाउँको व्यक्ति हुनुहुन्छ, एउटा युवा, उहाँ सँगसँगै एकजना एउटा क्यारिकेचर छ र उहाँले चाहिँ धेरै क्यारिकेचरहरू गर्नुहुन्छ अरे भन्ने एउटा प्रतिभा छ अरे उहाँसँग। सँगसँगै हामी उहाँको क्यारिकेचर जोड्नेछौँ। उहाँको नाम चाहिँ नारायण मगर हुनुहुन्छ। सो उहाँले धेरै क्यारिकेचर गर्नुहुन्छ र उहाँ धेरै दुःख पनि पाउनु भएको छ अरे जिन्दगीमा, र जिन्दगीमा धेरै अथाह मेहनत गर्नुपर्छ, अथाह सफलता बन्नुपर्छ र धेरै कुराहरूमा अगाडि बढ्नुपर्छ भन्ने सब तरिकाले हाम्रो पुस्ताहरूभन्दा सब तरिकाले अगाडि बढ्नुपर्छ भन्ने हुचुटी र एउटा जोस र जागर पनि छ उहाँसँगसँगै। सो यति बेलाको क्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। नारायणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। मेरो नाम चाहिँ नारायण मगर हो। त्यस्तै हो, दुःख छ होइन, यहाँ यस्तै हो, हल्का हल्का लसुन खन्न आएको होइन दाइको, त्यही भन्न चाहन्छु।
हजुर।
अरू त त्यही हो दाइ।
के अरे तपाईँ के अरे व्यवसायी अथवा केही यासागुमा सङ्कलन अनि वन लसुनहरू सङ्कलन गर्नको निमित्त मुस्ताङ जिल्ला छिर्नु भएको थियो सपना बोकेर।
हजुर दाइ, हजुर, एकदम दाइ।
यहाँसँग अथाह प्रतिभा छ अरे, क्यारिकेचर गर्नुहुन्छ अरे भन्ने कुरो सुनेको। तपाईँले खतरा क्यारिकेचर गर्नुहुन्छ अरे होइन?
त्यति साह्रो नभनौँ दाइ, पहिला पहिला हो, अहिले त त्यति साह्रो छैन भनौँ दाइ।
हजुर। हुन्छ, यति बेलाको समयमा तपाईँसँग कुन प्रतिभा छ, कसको क्यारिकेचर गर्न सक्नुहुन्छ, पक्कै सुरु गर्न सक्नुहुन्छ?
हुन्छ दाइ, म सकिएको सिरियलको चाहिँ म पानी दाइको गर्न चाहन्छु है दाइ। कठैबरी लोइ लोइ लसुन हेरौँ न लसुन, के साह्रो फलेको होला नि होइन? ए ज्वाइँटे, तँ चाहिँ आज यो लसुनको तरकारी बना है। त्यही हो दाइ, अरू त त्यति साह्रो आउँदैन भनौँ। हजुर दाइ।
ठिक छ, एकदम राम्रो छ। अनि अरू पनि आउँछ तपाईँलाई क्यारिकेचर गर्नलाई?
पहिला पहिला आउँथ्यो त, त्यही पनि म यो पलेको गर्छु नि त।
हस्,
ए आमा हो, यो त मुन्नी होइन र भने के साह्रो राम्री भएको। त्यही हो दाइ।
ठिक छ, धन्यवाद। राम्रो छ तपाईँको क्यारिकेचर।
हजुर दाइ, हजुर,
तपाईँले प्र्याक्टिसहरू गर्नुभयो भने धेरै राम्रो गर्नुहुन्छ जस्तो लाग्छ र धेरै सपनाहरू बोकेर मुस्ताङ जिल्ला छिर्नु भएको छ।
एकदम दाइ, एकदम। हजुर दाइ,
धेरै जिन्दगीमा केही न केही गर्नुपर्छ भन्ने हुटुटी सँगसँगै मुस्ताङ जिल्ला आउनुभएको छ र मेहनत गर्दै हुनुहुन्छ।
एकदम दाइ, एकदम
सो तपाईँको परिश्रम, तपाईँको मेहनत, तपाईँको दुःख पक्कै पनि तपाईँ एक दिन सफलतामा पुग्नुहुनेछ, धेरै राम्रो मान्छे बन्नुहुनेछ भन्ने म यहाँबाट देखेको छु।
एकदम दाइ।
सो पक्कै पनि अरू केही विचारहरू छ तपाईँको?
हजुर दाइ।
सो जिन्दगीमा के गर्नुपर्ने छ र के गर्नुपर्छ त भन्ने तपाईँलाई लाग्छ?
गर्न त गर्ने हो दाइ, अब गर्ने कोसिसमा धेरै जारी छ दाइ, कोसिस गर्नेछु होइन।
हजुर
अब सफल हुन्छ कि हुँदैन भन्ने कुरो, मेन कुरो मिहिनेत गर्नु पर्यो दाइ।
हजुर,
लगभग यति मिहिनेत गर्न सक्यो भने लगभग सक्सेस हुन्छ जस्तो लाग्छ दाइ मलाई।
एकदमै मेहनत गरियो भने पक्कै ढिलो चाँडो चाहिँ सक्सेस पक्कै पनि भइन्छ होइन?
हजुर दाइ, एकदम दाइ, एकदम।
सो तपाईँको भिडियो हेर्ने व्यक्तिहरू, दर्शकहरूलाई अथवा तपाईँ क्यारिकेचर हेर्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले उहाँहरूलाई के भन्न चाहन्छु भने यति राम्रो नि लाग्छ भने तपाईँहरूलाई मनपर्छ नि भने माया गरिदिनु होला भन्न चाहन्छु होइन। अनि तपाईँहरूले माया गरिदिनु भयो भने मलाई पनि धेरै खुसी मिल्नेछ भन्न चाहन्छु दाइ।
Thank you यहाँको विशेष कुराकानी, विशेष समयको लागि। तपाईँको भविष्यको उज्जवल कामना यहाँबाट गर्छौँ। सो एकदमै केही समय पछाडि फेरि हाम्रो भेट हुने नै छ। तपाईँ पक्कै पनि एकदम उन्नति प्रगति गरेको हामी देख्न पाऊँ, यही कामना गर्दछु यहाँबाट।
हजुर दाइ, हजुर दाइ, Thank you दाइ, धन्यवाद दाइ।
Thank you so much, धन्यवाद।
ओके दाइ, okay.
Okay, thank you so much. यहाँहरूलाई कस्तो भिडियो लाग्यो, उहाँको क्यारिकेचर होइन कस्तो लाग्यो, जस्ताको तस्तै कमेन्ट बक्समा जानकारी गराउनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनु होला, ताकि हामीले यस्तै यस्तै भिडियोहरू अपलोड गर्ने गर्छौँ यो च्यानलमा। पक्कै पनि यति बेलाको समयमा हामी ठ्याक्कै यो किनारा अवस्थित झारकोटको नजिकै एउटा खेतमा छौँ। यो लसुनहरू हामी निकाल्न आएका थियौँ। खेतमा लसुनहरू रोपिएको थियो, मुस्ताङको भोटे लसुन भन्ने गरेर चिनिन्छ यहाँ। सो।
Thank you so much. यति बेलासम्म भिडियो हेरेर साथ सपोर्ट दिनुभयो, लास्टसम्म भिडियो हेरेर साथ सपोर्ट दिनुभयो। Thank you for the watching video. So यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको बाँकी पल शुभ रहोस् भन्दै यहाँहरूको माझबाट पनि भिडियोको बिचमा आने अनुमति चाहन्छु। फेरि नेक्स्ट भिडियोको सामग्री तपाईँहरूको माझमा आउने बाचा राख्दै यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस् त, thank you very much everyone. सबै सबैजनाको दिन शुभ रहोस्, सबै सबैजनाको बाँकी पल शुभ रहोस्। Have a nice day, have a great day. Thank you very much.